दर्शक पनि यति बेला तपाईँले देख्न सक्नुहुन्छ पेट्रोलमा आगो लागि आगो लगाउन खोजिसकेपछि यति बेला प्रहरीले आफै आत्मदाह गर्न खोजेको आज पनि माइतीघरमा यो दृश्य देखाइरहेका छौँ तपाईँलाई। यति बेला तपाईँले देख्न सक्नुहुन्छ माइतीघरमा यति बेला आफ्नो शरीरमा पेट्रोल छर्केर यसरी आत्मदाह गर्न खोजिसकेपछि यति बेला माइतीघरमा
प्रशासनसँग नजुधाउँ ए बहिनी दिदीहरू, प्रशासनसँग नजुधाउँ।
तपाईँले देख्न सक्नुहुन्छ यति बेला माइतीघरमा फेरि पनि लघुवित्त पीडितले आत्मदाह गर्न खोजेको दृश्य यसरी देखाएका छौँ। ट्राफिक यति बेला तपाईँले देख्न सक्नुहुन्छ पेट्रोल छर्किएर लिएर जाँदैछ। तपाईँले देख्न सक्नुहुन्छ पीडितहरूलाई यति बेला लिएर जाँदैछ। पेट्रोल शरीरमा पेट्रोल छर्किएको छ, देखिएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ आफ्नो शरीरमा पेट्रोल छर्किएर यति बेला माइतीघरबाट निक्लेर जाँदैछ प्रहरीले। तपाईँले देख्न सक्नुहुन्छ यति बेला पीडित आफै यहाँ पेट्रोल छर्किसकेपछि घाइते जाँदै गर्दछ प्रहरी। यति बेला माइतीघरबाट यति बेला लिएर जाँदैछ।
हामीले घर छोडेर द्वार छोडेर हामी यहाँ बसेका छौँ। अनि अब आज अघि पनि त्यो भाषण गर्ने बेला रोएको थियो।
आमा, राज्यलाई हामी पनि खबरदारी गर्छौँ। राज्यले चाहिँ सुनाइ गर्नुपर्छ, राज्यले यहाँको आम नागरिकको समस्यालाई बुझ्नुपर्छ। यी कुरालाई हामी पनि उठाउँछौँ, तपाईँहरू मात्रै होइन, यी कुरालाई हामी छौँ। हाम्रो तर्फबाट पहल गर्न सक्ने पहल हामी गर्छौँ।
दिदी, खासमा यहाँ भएको चाहिँ के हो?
सरकारले धेरै गर्यो भनेर हामीहरू यहाँ आयौँ। यत्रो 17-18 दिनसम्म हामीले आन्दोलन गरेका छौँ। सरकारले आज बोलाउँछ वार्तामा हुन्न, भोलि बोलाउँछ वार्तामा हुन्न भनेपछि यो के गर्नु खोजेको त सरकारले? यो बिचरा छोराले आज 4-5 दिनदेखि म आत्मदाह गर्छु भनेर भनिरहेछ, तर पनि नसुन्ने। आज झन् अब बोलाएर खै त भोलि आउनु रे, भोलि आउनु भनेपछि त कुरा सक्छ नि। हामी भोलि भोलि कति बस्ने भोलि? यत्रो 5-5 वर्ष भयो नि त हामीले लड्न लागेको, खै त सुनेको।
आगोमा पेट्रोल छर्क्यो बिचरा, अनि के गर्ने?
छोरा बनाएको। अनि के अरे रवि मेरो माइला छोरा यस्तो गरिदेऊ बाबु, यस्तो भइरहेछ देशमा। म भिडियो बनाइ बनाइ पनि पठाउँछु, भिडियो बनाइ बनाइ तपाईँको आमा काखमा गिराएर मैले छोरालाई भिडियो बनाएको कि धन्न धन्न भाग्य ललन मतुले जन्म ओ ललन अब उत्तरले पुरै नेपालमा गगनमा के चल्नु त्यस्तै त्यस्तै गीत गाएर मैले छोरालाई त्यस्तो आजको दिन तेरो बाबु बिराइछ ओ ललना भनी चाहिँ स्वर्गके चाहिँ सन नेपाल सन
आमा, तपाईँलाई के भएको खास?
केही नभयो बाबुलाई, त्यस्तो भयो, मलाई कस्तो भयो।
के भयो बाबुलाई?
बाबुलाई पेट्रोल हाल्यो बाइकले, डिप्रेसन माथि हो त्यो, बाइकले डिप्रेसन दिन्छ। बाइकमा जति जग्गा राखे पनि अर्का।
यति बेला तपाईँले देख्न सक्नुहुन्छ फेरि आत्मदाह गर्ने प्रयास फेरि बार बार भइरहेको अवस्था छ। यति बेला प्रहरीको गाडीमा हालेर लिएर गइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यति बेला फेरि पनि अर्को व्यक्ति यहाँनिर ढलिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अवस्था फेरि यहाँनिर देखिसक्नु भएको छ तपाईँले। माइतीघरमा लघुवित्त पीडितहरू यति बेला आन्दोलन गर्दा गर्दैको अवस्था तपाईँ देखिरहेको छौँ। यति बेला यो माइतीघरमा भइरहेको यो बार बार एकपछि अर्को आत्मदाह गर्ने प्रयास गरिरहेको अवस्था छ, जुन हामी तपाईँलाई देखाइरहेका छौँ। लघुवित्त पीडितहरू यति बेला साह्रै नै पीडित परेको भन्दै यति बेला आन्दोलनमा उत्रिएका छन्। बालेन शाहले चाहे राखोस् चाहे मारोस् फालोस् हामी हट्दैनौँ भनेर यहाँनिर जुन दिइरहेको छ।
माइतीघर मण्डलामै पेट्रोल छर्किएर।
आज सरकारले वार्ता गरिरहेको थियो।
के को लघुवित्तको?
सरकारले लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनसँग सरकारले वार्ता लगातार 3-4 दिनदेखि गरिरहेको छ। त सरकारले के गरेको छ भनेपछि त्यहाँ बोलाइरहेछ अनि जिस्काए जस्तो गरेको छ क्या।
ए
ए बोलाउने, आधी घन्टा कुराकानी गर्ने अनि केही छलफल नहुने, औपचारिक केही निचोड ननिस्किने अनि जानुस् भोलि आउनुहोस् भनेर भनिरहेछ। एउटा के गरेको भने यो तारिखमाथि तारिख दिइरहेछ क्या। अब यो वार्ता टोली पनि बनाएको छ एकातिर, एकतिर तारिखमाथि तारिख दिइरहेछ।
ए हजुर।
कमसेकम वार्ता गरिरहेछ भने त्यसलाई त निचोडसम्म पुर्याउने होला नि। यो सरकारले हाम्रो आन्दोलन सरकार पक्षबाटै डुबाउने कोसिस भइरहेको छ।
भनेको लघुवित्त पीडितले न्याय नपाएकै कारण आज माइतीघर मण्डलामा आत्मदाह गर्नु पर्यो।
हो, त्यही त मैले के भने भनेपछि सरकारले वार्तालाई बोलाइरहेछ तर निचोड केही निकालेको छैन। हामीले आज 18 दिन भइसक्यो, 18 दिन हुँदासम्म पनि सरकारले मिटर ब्याज के अरे लघुवित्तीयको समस्या कसरी समाधान गर्ने भन्ने त्यतातिर लागेको छैन। अल्झाउने, आन्दोलन कसरी घर पठाउने, मान्छे कसरी के गर्ने भन्नेतिर लागेको छ कि।
यो लघुवित्त पनि फेरि छुट्टा छुट्टै पीडितहरू हुनुहुँदो रहेछ। एउटा मणिराम ग्यावलीको टिम छ, फेरि एउटा फेरि यो टिम रहेछ। तपाईँहरू एक अर्कामै एकीकृत हुन सक्नु भएन कि कसो?
हामीले मणिराम गेवालीसँग पटक पटक सम्झौता के गरौँ भनेपछि सँगै जानुपर्छ है भनेर भन्यो। तर मणिराम गेवालीले पहिले पनि सरकारसँग एउटा सम्झौता गरेको थियो, त्यो पनि पीडितको पक्षमा थिएन। अहिले पनि सरकारसँग सम्झौता गरेको थियो र त्यो एउटा प्रतिवेदन थियो, त्यो प्रतिवेदन सार्वजनिक गर्नु भनेर भनिरहेको थियो। त्यो प्रतिवेदनमा के भनेपछि पीडित विरोधी प्रतिवेदन रहेछ, उल्टै पीडितलाई समस्यामा पार्ने प्रतिवेदन रहेछ। सरकारले त्यति बेला हामीले वार्तामा बोलायो, सँगै दुइटैले सँगै बोलायो। अनि हामीले के भनेपछि पहिला हामीले प्रतिवेदन पढ्छौँ, त्यसपछि बल्ल वार्ता गर्छौँ। प्रतिवेदन पढ्यो, प्रतिवेदनमा के रहेछ भनेपछि पीडितलाई फसाउने रहेछ होइन। अनि मणिरामले त्यस्तो सम्झौतामाथि दस्तखत गर्नु भनेको यो पीडित दिदीबहिनीहरूको माथि खेलवाड गरेको।
तपाईँहरूको ठ्याक्कै ठेट माग के हो? ऋण तिर्नु नपर्ने माग हो?
हामीले त्यस्तो भनेको छैनौँ। हामीले के भनेको छौँ, हामीले खाएको ऋण तिर्छौँ। हामीले सरकार के अरे लघुवित्तले 1 लाख रुपियाँ ऋण दिइरहेछ भने त्यहाँबाट 80,000 मात्र हामीले दिइरहेछ, 20,000 आफू राखिरहेछ। तर त्यो 20,000को हिसाब किताब छैन। सेवा शुल्क के के ननथरी भनेर काटिरहेछ, त्यसको हिसाब किताब हामीसँग छैन। त भनेपछि हामीसँग कति भयो भने त 80,000 मात्र भयो नि त। हामीले त 80,000 मात्र खायौँ। हामीले के भनेपछि वास्तविक ऋण तिर्छौँ, वास्तविकभन्दा बाहिरको ऋण हामीले कहिले पनि तिर्दैनौँ भनेर त्यसको वास्तविक छानबिन होस्।
तर धेरैले के भनेका छन् भने खाएको ऋण पनि नतिर्ने भन्ने हुन्छ लघुवित्तको।
त्यही त खाएको ऋण अब कसले भनिरहेछ भनेपछि जो त्यो गाउँमा गएर तराई मधेसमा गएर त्यो वास्तविक पीडित दिदीबहिनीहरूको कुरा बुझेका छैनन्, जो एउटा आफ्नै तरिकाले हामीले यहीँ बसेका छन्, तपाईँको माथि घरमण्डलमा बसे सरकारले बसालिदिया हो कि आफू रहर लागेर बसेका हुन् कि के गरेर बसेन हामीले बुझेका छैन। सधैँ त्यो लघुवित्त पीडित दिदीबहिनीहरूलाई गाली गर्ने, यिनीहरूले खाछन् सरकारसँग सोधेर खा, यिनीहरू न्याय माग्न आएछन्, कोसँग सोधेर न्याय माग्न आएछन्, यिनीहरूलाई पनि त पीडा परेर त न्याय माग्न आयो होला नि त होइन। त्यसरी अनि यसरी त आफ्नो समस्या जस्तो यिनीहरूको पनि समस्या बुझ्न पऱ्यो नि। हामीले यो जो मान्छेहरूले भनिरहेछ यो वास्तविक पीडितको पीडा बुझेको छैन, यिनी गाउँमा छिरहेको छैन, यिनी मधेस छिरहेको छैन। यो लघुवित्तले गर्दा कति दिदीबहिनीहरू सुसाइड गर्न भयो, कति दिदीबहिनीहरू गाउँघर छोडेर इन्डिया भाग्न परेको छ, कति दिदीबहिनीहरूको माथि हिंसा र शोषण बलात्कारसम्मको भइरहेछ।
अब बालेन सरकारले जनताको माग पुरा गर्छु भनेर यति बेला सरकारको नेतृत्व गरिरहेको छ भनेको तपाईँहरूलाई असन्तुष्टि हो बालेन सरकारप्रति?
बालेन सरकार पनि असन्तुष्टि किन नहुने? बालेन सरकारले आफ्नो चुनावी घोषणा गरेको थियो जनकपुरको त्रियोतिया गाछीबाट, लघुवित्त र मिटर ब्याजको समस्या हामीले 100 दिनभित्र 100 दिनभित्र हामीले समस्याको समाधान गर्छौँ भनेर भनेको थिएँ। तर आज यो लघुवित्तको समस्या कहाँ बोलेको छ यो बालेन सरकारले? यो राज्यसभाको पुरै 200 कति 100 कति 83वटा सिट कति छ होइन, यो 183वटा सिटमध्ये कसले बोलेको छ? मिटर ब्याजको विषयमा कसले बोलिदिएको छ? झन् मिटर ब्याजको विषयमा त राष्ट्रपतिकै संसदहरू त्यो के मिटर ब्याजी साहुहरूलाई संरक्षण गरिरहेछ। अहिले मधेसमा हेर्नु भएन, साहुहरूले आन्दोलन गरिरहेछ। त्यही मधेसका सांसदहरू मनिष झा जस्ता मान्छेहरूले त्यो चुनाव के अरे साहुहरूलाई उचालेर एकातिर आन्दोलन गराइरहेछ, एकातिर हाम्रो सम्झौतामा।
ए रासोपाका सांसदहरूले मिटर ब्याजहरूलाई उचालिरहेको छ।
हामीले त्यसरी नै बुझेका छौँ। त्यो जति पनि मधेसका साहुहरू छन् यी मनिष झाहरूलाई भेट्ने, मनिष झाले गृहमन्त्रीलाई भेटाउने हामीले फोटो पनि राखेको थियौँ। हामीले सबै प्रमाणसँग बोल्छौँ नि त हामीले। भनेपछि यी राष्ट्रपतिको पार्टी यो राष्ट्र संसदहरू नि यो लघुवित्त विरोधी भए, यो मिटर ब्याज विरोधी भए होइन। अनि एउटा गृहमन्त्रीले सोच दिएर मात्र भएन नि, त्यसमा त दुई तिहाईको बहुमतको सरकार हो, बहुमतले त यसलाई पारित गराउनु पऱ्यो नि त। तर त्यो गरिरहेको छैन।
तपाईँ रासोपा सरकारप्रति सन्तुष्ट हुनुहुन्न?
छैन, म कुनै पनि पार्टीको पक्षमा छैन, म पार्टीको पनि होइन।
होइन, अहिलेको सरकारको सन्तुष्ट हुनुहुन्न?
मैले त्यही भने, मैले के भने कुनै पनि पार्टीको होइन, कुनै पनि पार्टीसँग सरकार छैन। जसरी पहिलाको सरकारहरूले दुःख दिएको थियो, यो सरकारले पनि यसरी नै जनतालाई दुःख दिइरहेको छ।
अब चुनावमा मधेसका बेटा पहिलो बार प्रधानमन्त्री हुनेवाला त क्यु नै डाला भोट घन्टीमा, त्यो भनेर अभियानै चलाएको हो।
भने चलायो नि त, चुपचाप घन्टी छाप भन्यो नि त होइन।
के रहेछ?
सारा जनतालाई चुप लगायो, चुप है, के नबोल्नु है, कसैले कसैको कानमा खुस पनि नगर्नु। यो जति भोट छ, जति तपाईँको वरपर छ, सबै घन्टीमा हाल्न लाउनुहोस्। आज घन्टीमा भोट हालेर कति दुःख पाएको छन् यी दिदीबहिनीहरूले, दुःख पाए कि पाएनन्? आज यिनी सबैले गाली गर्छन्, यो बालेन चोरले, यो बालेन सरकारले, यो राज्यसभाका संसद दलालहरूले हामीलाई ठगे भनेर आज तिनीहरूको समस्या समाधान गर्नु भनेर आज यो भन्ने दिन आउँथेन नि त।
मधेसका जनता पछुताएका छन् घन्टीमा भोट हालेर।
मधेसका जनता होइन, देशैभरिको मलाई लाग्छ यो देशैभरिका जनता पस्तो मानिरहेछ, ए जे जसो थियो केपी ओली ठिक थियो, काङ्ग्रेसै ठिक थियो भन्ने भएको थियो कि अहिले भइरहेछ।
ए
किनकि 6 महिना बितिसक्दा पनि पीडितलाई झन् पीडा दिनु भनेको त ठिक होइन, होइन? ठिक छ, हामीले 14 बुँदा माग राखेको, 14 बुँदाका आजै हामीले दिनुहोस् भनेको छैनौँ नि त, होइन? केही त त्यहाँबाट के गर्नुहोस् न, कालो सूची फुकुवा गराइदिनुहोस् न। कालो सूची नभएर हाम्रा छोराछोरी पढ्न पाएको छैनन्, हामी विदेश जान पाएको छैनौँ, हामी पढ्न पाएको छैनौँ, त्यो कालो सूचीमा राखिदियो नि त, होइन? त्यसरी हामीले कहीँबाट ऋण लिन पाएको छैनौँ, त्यसरी गरेको छ नि त। कमसेकम कालो सूची फुकुवा गर्दै लिलामी भएको जग्गालाई कसरी मिलाउने त्यो मिलाइदियो, होइन? धेरै होइन, हर्जाना ब्याज जुन यो सामा के अरे यो दुनियाँ सेवा शुल्कहरू भनेर लिएछ त्यसलाई खोज तलास गरेर त्यो कमसेकम सामामा घटाइदेऊ न भनेर भने गाह्रो भयो।
चुपचाप घन्टी छाप, अहिले पीडित पत्ता साफ भयो।
त्यही त गाह्रो भयो नि त। चुपचाप घन्टी सब देशका जनता सबै साफ हुने भयो कि, होइन? त्यसरी हुने भयो।
ए
चुपचाप त भनियो, अहिले देशका जनता आफै साफ हुन थालेको छ, कोही कहाँ भाग्न हेर्नु भयो भने अहिले त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा कति विदेश जाने मान्छेहरू कति लड्को लागेको छ, बरु पहिला त्यति लाग्थेनन् भन्ने जस्तो लाग्छ कि मलाई। म के भन्थेँ भने देशमै बस्छु, देशमै रोजगार गर्छु, तर आज मेरो भाइले आफै मलाई विदेश पठाउनु परिरहेछ। किन? अहिले सरकारले सबै कुरालाई मध्यनजर गर्यो भने, पीडितको वास्तविक पीडा बुझ्यो भने यो समस्या आउँथेन।
बालेन सरकार आएर पनि युवाहरू विदेश जान अझै छोडिएनन् होइन, झन् भिड छ एयरपोर्ट।
बाध्य भइरहेछ, बाध्य भइरहेछ। मैले भने नि मेरै भाइ मलाई, म के भनेको छु, मेरा घर परिवारको कोही विदेश जानु पर्दैन है, हामी यहीँ देशमै रोजगार गर्छौँ, देशमै जे हुन्छ गर्नुपर्छ भनेर भन्छु। तर आज मेरो घरमा यो लघुवित्तले मेरो ब्ल्याक लिस्ट गरिदिएर मलाई ऋण नदिएर, अनि यो ब्याङ्कहरूले मलाई ऋण नदिएर आज म के गर्नु परेछ भने विदेश जान बाध्य भइरहेछ नि त। मेरो भाइले मलाई विदेश पठाउनु परिरहेछ, त्यस्तो भएछ। कमसेकम यो सबै कुरा त मिलाइदिनु पर्ने, सरकारको मतहतको सरकारले मिलाउनु पर्ने हो नि त।
तपाईँलाई खास सुदन गुरुङ कस्तो लाग्छ, के भन्नुहुन्छ?
सुदन गुरुङ एउटा मैले व्यक्तिगत तरिकाले पनि एउटा उहाँसँग भेटेको थिएँ। हामी निजगढको आन्दोलन, यो मिटर ब्याजको आन्दोलन चलिरहेको थियो, त्यति बेला भेटेको थिएँ। व्यक्तिगत एक्लो त व्यक्ति मलाई ठिकै लाग्छन् होइन, तर सरकारमा गएपछि भनेपछि सरकार पछि हुन्छन्, एउटा व्यक्तिले गर्न सक्दैन होइन।
त्यो सरकारमा गएपछि फेरि चुपचापै हुने हो
सरकारमा गएपछि भनेपछि त्यस्तै हो, हालत त्यही हो। जति पनि म गोर्खालीको छोरो, म कोहीसँग डरेर म भेडा भए पनि म लड्छु भनेर बोलेको थिएँ नि त होइन, तर त्यो चलेन नि त, तिनको पनि चलेन नि।
सुदन गुरुङ,
आज त्यो मनिष झाहरू अरू अरू त्यो तपेश्वरी यादवहरूले त्यो सरकारको विरुद्धमा बोले होइन, एक प्रकारले स्ट्याटस हालिरहेछ, के के बोलिरहेछ, के के गरिरहेछ नि त।
सिका तामाङहरू होइन।
त्यसरी भइरहेछ नि त। भनेपछि यो सरकार पनि आफैमा कोही न कोही अल्झिरहेछ। मेरो अन्तिम भनाइ के हो भनेपछि यसरी पीडित दिदीबहिनीहरूलाई दुःख नदेऊ, दुःख नदेऊ। यही जनताले फेरि पछि भोट गर्नवाला छन्, यही जनताले तपाईँले कुर्सीमा बसाल्यो भने यही जनता ढाल्न पनि सक्छ होइन।
अब बालेनलाई युवाको सन्देश दिनुहोस् न सडकबाट।
म बालेन सरकारलाई के सन्देश दिन्छु भने जसरी यो देशबाट युवाहरू विदेश पलायन भइरहेको छ, रविजीले भन्नुभएको थियो हामी विदेशमा गएर गल्ली गल्लीमा पोस्टर टाँस्छौँ, युवालाई सबैलाई फिर्ता लिएर आउँछु भनेपछि त्यो रविजीले के गर्नु भनेपछि अहिले आफ्नै देशमा पोस्टर, एउटा पोस्टर टाँसे जस्तै भयो क्या, होइन तिमीहरू सबै विदेश जाऊ, तिमीहरू सबै विदेश जाऊ भन्ने जस्तो भइसक्यो कि होइन। मैले के भन्छु भनेपछि यो युवालाई देशमा कसरी रोजगार, कसरी व्यवसाय, कसरी सिर्जना गरिन्छ गरौँ र यो गर्नै पर्छ। नभए भोलिको दिनमा यो देशमा युवा रहने छैनन्, सबै 60 वर्ष, 55 वर्ष, 65 वर्षका बुढापाका मात्र रहनेछन् र यसरी पीडित दिदीबहिनीहरू एक दिन सबै मर्न बाध्य हुन्छन् र सरकार एक्लै भएर, यहाँ सरकारले एक्लै भएर सरकार के काम होइन, जनता हो, त्यही जनतै रहेन भने सरकार के काम होइन।
यदि जनता नै रहेनन् भने देशमा होइन, नेता के काम?
मेरो भनाइ त्यति हो, बालेन सरकार यो सबै समस्याको समाधान खोजोस्। आज होइन भोलि होइन, तर 2-4 यत्रो 18-18 दिन 19-19 दिन नबसौँ, 4 दिन 5 दिनमा कसरी समस्याको समाधान गर्न सकिन्छ। आफ्नो एउटा तह छ होइन, सचिवालय लेभल के के छ होइन, समन्वय गरेर समस्याको समाधान खोजोस् भनेर म यति सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दिनु, कल बर्ता बोलाउनु, आज दिन्छ कल दिन्छ, आज दिन्छ कल दिन्छ, आजको टाइम छ हैन, 12 बजे आउनु बर्ता दिन्छ। ल ठिक छ, हो सरकारले भन्यो 12 बजे आउनु बर्ता दिन्छ, बर्तामा गयो बर्ता मिल्दैन, के गर्छु म लोग?
सरकारले भन्यो किन मिल्दैन? तपाईँहरू लघुवित्तले दिएको ऋण तपाईँले तिर्न हामीले तिर्दैनौँ भन्ने हो तपाईँको माग, खाएको ऋण तिर्दैनौँ भन्ने हो।
तिर्सक्यो, तिर्सक्यो म लोग, तिर्सक्यो रुम, हाँ तिरिसक्यो,
ऋण तपाईँहरूले तिरिसक्नुभयो, अनि फेरि के भयो दिदी ऋण तिरेर?
तिरिसक्यो, 1 लाख लियो, 20,000 रुपियाँ काटिसक्यो हैन, 80,000 दिनु, 80,000 में 5 किस्ता 6 किस्ता तिरिसक्यो, 2 किस्ता 3 किस्ता बच्यो, रिन्यू कर दे, रिन्यू कर्यो, रिन्यू करके डबल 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 कर्यो, मुर ब्याज एकता कर्यो है न, 3 लाख के 6 लाख, 6 लाख के 4 लाख, 4 लाख के 5 लाख बनायो।
हजुर,
कसरी तिर्छ, कहाँ से तिर्छ? लघुवित्त से पीडित, बहुत धेरै पीडित।
ए,
लघुवित्त सोन के गला के सोन छीन के ले जा, माल बकरा छीन के ले जा, घर के गैस उठा के ले जा, चौकी बस चौकी बेड उठा के ले जा, किस्ता तिर्दै तिर्दैन रे त ताला मार्छु, गाडी दिन्छु, के गर्छ? तङ करेको छ बैंकले, लघुवित्तले।
तपाईँहरूलाई ब्ल्याक लिस्टमा पनि हाल्छ भन्ने कुरा थियो।
हो, ब्ल्याक लिस्ट हारेको छ, जग्गा जमिन लिलामी गरेको छ, के गर्नु?
यो त एक आक्रान्त छ है, त्रसित छ तपाईँको जिल्लाहरूमा नि, मधेसमा।
हो, एकदम आक्रान्त हो, एकदम मधेसमा एकदम अक्रोध।
अहिले त मधेसको छोरो नै प्रधानमन्त्री छ नि देशको, बालेन शाह, उहाँले हेर्नु भएन तपाईँहरूलाई?
हो, छैन, हेर्नु भएन भनिरहेछ। दिदी बहिनी भोट दिनु काठमाडौँ, तपाईँलो घुम्ने जानु, रमाइलो गर्ने जानु, पशुपतिनाथ दर्शन गर्ने जानु, न्याय माग्ने जानु न। न्याय राजधानी जनकपुर हो, राजधानी जनकपुरमा मिल्छ, किन मिल्न? के माइतीघरमा बछाउँछ 15, 16, 17 दिन से? न खा भयो न,
तर उहाँले भने जस्तो भएन। घुम्न जाने हो काठमाडौँ, न्याय माग्न त होइन, यहीँ पाइन्छ न्याय भन्नुभएको थियो तराईमै।
होइन, यहाँ पाइन्छ, हो, यहाँ पाउँछ, जनकपुरमा न्याय पाउँछ। दिदी बहिनी काठमाडौँ जाँदैन, किन काठमाडौँ हिँड्छ? 18, 19 दिन न पानी, न सुतेको ठेकान, न खाएको ठेकान, न बैठेको ठेकान, कुछ के ठेकान छैन। रोड पर बस्छु, जङ्गलमा बस्छु, चुरा मुरी फाके बस्छु, के गर्छु मैले?
घरमा बिचल्ली छ।
एकदम बिचल्ली, एकदम न्याय।
कसलाई छोडेर आउनु भएको छ घरमा?
घरमा कोही छैन, सानो छोरी छ, सानो छोरा छ, अकेले बस्छु, के किन छोड्नु?
कोही छैन। तपाईँ घरमा सानो छोराछोरी छोडेर न्यायको लागि काठमाडौँ आउनुभएको छ।
न्याय के लिए काठमाडौँ लागेको छ। लघुवित्त एकदम बेचली टेन्सन दिएको छ। लघुवित्त पैसा दिनु रे, लेबे के दिन में चाटो खायो, पैसा तिर्यो न, म त पैसा दिइसक्यो, के के पैसा तिर्नु? लाज लाग्दैन? पैसा लिने के दिन में न राम्रो लाग्छ, निम्न लाग्छ, पैसा तिर्ने के दिन दिँदैन। मेरो पास पैसा छैन, म कहाँ से तिर्छु? म त पैसा सबै दिइसक्यो न, म कहाँ से दिनु?
जति ऋण तिरे पनि अझै मलाई देऊ भनेको भनाइ गर्यो लघुवित्तले तपाईँहरूलाई।
हो, पैसा लियो रे त पैसा छिटेछ, म बोले मेरो पास पैसा त छैन, म त पुरै पैसा तिरेको छ, कहाँ पैसा छ? ब्याज के ब्याज, पैसा के पैसा छ, कहाँ से तिर्छ म पैसा? पैसा छैन।
अहिले सुदन गुरुङले पनि न्याय दिइरहनु भएको छ समाजमा भन्ने छ, तपाईँहरूलाई भेट्नु भएको छैन सुदन गुरुङले?
हो, 18 दिन भयो, 18 दिन पनि सुदन गुरुङले यहाँ भेट पनि गएको छैन कोही पीडितले, भेटे भी छैन कोही पीडितले, हेर्ने के पनि छैन, खायो कि खायो न, कहाँ हो न हो, हेरेको छैन।
भेटेको छैन। अहिले तपाईँहरू काठमाडौँको यो सडकमा न्याय माग्दै गर्दा कहाँ खानु भएको छ, कहाँ बस्नु भएको छ?
थापाथली, बसाइ थापाथली हो, घर छैन, हो जङ्गल झार राम मन्दिर छ, कोही राम मन्दिरमा जङ्गलमा, जङ्गल पनि छ, कोही भेट्ने पनि छैन, कोही हेर्ने के पनि छैन, नेता पनि कोही भेट्ने के पनि छैन।
के छ त्यहाँ थापाथली? कुनै घर कि के? त्यहाँ नेताहरू भेट्न आउनु भएको छैन कोही? तपाईँहरू न्याय पाएर घर जाने आश त तपाईँहरूको छ नि होइन?
हो, आश छ, आज 18 दिन भयो रे, आज न्याय पाउँछु म, खुसी खुसी सब दिदी बहिनी जनताले म घर जान्छु, म आफ्ना चेली बेटीले, छोराले, छोरीले, माइले, बाबुले भेट्छु, म गर्व छ, हैन, आश छ, म सरकारले म न्याय दिन्छु, दिँदैन,
बालेन सरकारले न्याय दिएन।
दिएन।
अब तिज आउँदैछ, चाडपर्व मेला पर्वहरू आउँदैछ तपाईँहरूको पनि होइन, हाम्रो पनि।
हो,
अब यो मेला पर्व तिज कहाँ मनाउने दिदी यसपालि?
होइन, कहाँ मनाउँछु? रोड पर, रोड पर मनाउँछु, के मनाउँछु?
रोडमै मनाउने?
पैसा छैन, रहने के लिए घर पनि गाउँमा छैन, बैंक वाला सब लिलामी गरेको छ, काले सूचना में धरेको छ, के तिज मनाउनु? खुस छ तब न तिज मनाउँछु, म खुसै छैन त तिज के मनाउनु?
दसैँ आउँछ, तिहार आउँछ,
छैन, कुछ भी छैन, म सब पीडित हो, तैँले न्याय पाउँदैन, तैँले त जाँदैन, न तिज दसैँ कुछ भी म मान्दैन, होइन।
देशमै रोजगार पाइन्छ भन्थे बालेनले होइन, सुदनले पनि देशमै रोजगार हामी दिलाउँछौँ, रविले पनि भनेका हुन्, रवि लामिछानेले।
हो, हो, रवि भाइले बोलेको छ, बालन सरकारले बोलेको छ, सुदूर गुरुङले बोलेको छ, न्याय मिल्छ, कहाँ न्याय मिल्छ, कहाँ पाउँछ? 18 दिनले बच्चा कहाँ घेर्ने के छ? दिदी के खायो, के खायो, के खायो, के पियो, कहाँ भनेको छ?
तपाईँहरू सिंहदरबार जान पाउनु भएन त्यसो भए वार्ताको लागि?
गयो व्रताके दिदी बहिनी सब सिंहदरबार गयो, बलुवा टोल गयो, बलुवा टारे गयो, सिंहदरबार गयो, यहाँ गयो, सब दिन वार्ता दिन्छ दिन्छ, कहिले दिन्छ वार्ता? दिनु न, म घर जान्छु। सानो सानो बच्चा हो, सानो सानो बुढो आमा हो, जान्छु न घर, दिनु न न्याय, किन दिन्छ?
तपाईँहरू न्याय माग्न सडकमा आउनुभएको छ, बर्खा लागिरहेको छ, भर्खर पनि पानी परिरह्यो अब होइन, अब कहाँ जाने, कसरी?
कहाँ जाने? कहाँ न घर छ, न रहेके लेल घर छ, न जाने के मुखो छ, कहाँ जान्छु हम? पीडित हो न, यहीँ मर्छु, पेट्रोल छिटके मर्छु, झुन्डिया के मर्छु, म सब त जाँदै जाँदैन।
यो देशमा न्याय माग्न पेट्रोल छर्केर मर्नै पर्ने रहेछ है।
मर्नै पर्छ, तँलाई न्याय दिँदैन, तँलाई पेट्रोल छिटके मर्नै पर्छ। कोही पनि मरे रास्ता छैन, लघुवित्त अन्त गरेको छ, के गर्नु मन?
सुदन गुरुङले भनेका थिए गृह मन्त्रालय एउटा माइती हो चेलीको लागि, एउटा नारीको लागि माइती हो भनेका थिए, आज त्यो हुन सकेन।
हुन सकिएन।
सबैको आँखामा आँसु छ होइन?
हो, सबै दिदी बहिनीले आँखु छ, किसी के पुतले पेट्रोल छिटके आग धराउँछ मर्छ त कते दर्द छ भन्नु न, कते दर्द छ? हम लोग के दर्द छ न।
तपाईँलाई घरमा छोरीको याद, छोराछोरीको याद आएको छ?
आधा न मम्मी कहिले आन्छु कहिले आन्छु, आउनु न आउनु न, डर छ न।
के कसले के खाएका होलान् छोराछोरीले होइन?
कोही होइन, छैन, के हुन्छ? पापा पनि छैन, मम्मी छ त यहाँ छ, कहाँ जान्छु?
बाबा तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
डेट भएछ, लघुवित्त के टन, लघुवित्त मानसिक तनाव से।
के भयो? लघुवित्तकै कारण तपाईँको श्रीमान मृत्यु भयो?
हो, लघु, हाँ, हो, लघुवित्तको कारण।
के भयो? सुसाइड गर्नु, आत्महत्या गर्नु भयो?
हो, होइन, मानसिक तनाव।
मानसिक तनावले बित्नु भएको हो?
हो, हो।
कति छोराछोरी भन्नुभयो तपाईँले?
एक छोरा एक छोरी।
कति कति वर्षको भन्नु?
10 वर्ष के छोरा हो, 11 वर्ष के छोरी हो।
कसरी हुर्काइरहनु भएको छ, के खुवाइरहनु भएको छ? आम्दानी त तपाईँको छैन भन्नुभयो।
छैन, कोही आम्दानी छैन। बैंकवालाले जग्गा लिलाम गर्छ रे, काले सूचनामा हाल्छ, भत्ता पनि मिल्छ न त के खर्च?
बहुत दुःखले हुर्काइरहनु भएको छ।
बहुत दुःख, बहुत दुःखले, बहुत दुःख पाउँछ।
तपाईँको जस्तै गाउँमा त धेरै मृत्यु भयो होला है, धेरैजनाको।
हो, दिदीले झुन्डिया के मरेछ, दिदीले फाँसी लगाए के मरेछ अरे, दबाई खाएके छ लघुवित्त के चलते। न घर छ न घरारी छ, लघुवित्त पुरै चिनेको छ, न सोन छ देह पर, न सोन छ, कोही पनि छैन, पुरै लघुवित्त अन्त गरेको छ। लघुवित्त के पीडित सब मान्छे हो, जिना हराम लघुवित्त किएको छ, के गर्छु भन्नु?
तपाईँको आँसुले पनि बोलिरहेको छ, अब न्याय पक्कै मिल्ला। अब के भन्नुहुन्छ अब बालेन सरकारलाई?
बालेन सरकारले यही भन्छु, न्याय दिनु, म सब घर जान्छु, तपाईँको आश छ, न्याय पाउँछु, म घर जान्छु। म यही बालेन सरकारले भन्छु।
न्याय नपाउन्जेलसम्म सडकमै बस्ने तपाईँहरू?
सडकमै बस्छु म, दिदीबहिनी सब सडकमा बस्छु, यहाँ मर्छु, यहाँ हट्छु, म जाँदैन।
तिज पनि यहीँ हुन्छ, दसैँ तिहार पनि यहीँ हुन्छ,
हर दिन होइन, न तिज पनि मनाउँछु न दसैँ पनि मनाउँछु, कोही मनाउँदैन।
यहीँ सडकमै बस्ने हो।
सडकमा बस्छु, कोही पनि मनाउँदैन।
हस् दिदी, हाम्रो पनि अनुरोध छ कि तपाईँहरूलाई छिट्टै न्याय मिलोस् र तपाईँको आँसुले पनि देखाइरहेको छ कि तपाईँ धेरै पीडामा हुनुहुन्छ होइन?
हो,
अब धेरै
ब्याङ्कवाला सब गाली दिन्छ, मेरो माइक्रो गाली दिन्छ, मेरो माइक्रोबाट अन्त गरेको छ, मेरो micro, Infinity, Forward, LIC Asia, लघुवित्त, मिथिला bank, हर बैंक एकदम अन्त गाली दिन्छ, गाली बोल्छ।
ए
चमेली बैंक पनि छ, सब गाली दिन्छ। तङ करके लाज लाग्दैन, खाएके टाइममा लिँदा लाज लाग्दैन, पैसा दिनु न
अहाँ सबके घरमे तऽ हम नहि गेल हजुर, अहाँ सब करी बैठला बड़ निमन छै, पुरुष सबके नहि बैठे देली आ
से भन्छु।
आमा, ल आमा, आमा यता आउनु त आमा, के भयो आमा?
बैठबा के अखनी हमरा अहाँ सब कहली बैठू बैंकमे, हमसब बुद्धि नहि छलै, बैठा लेली आ बैठल भऽ गेलै तऽ 1 लाख 10 लाख बनेली, हमसब कहाँ से तिरबै? आब हमरा आरके जनता मर निमन लगैया, तैयो गरी अथी छी, तैयो गेली बोलू घंटी छाप गेलू जिताउ, हमसब अहाँके मीना करबै तऽ कैला ने मीना करबै? आइ हमर जनता
22 लाख के सर 45
तपाईँको कति ऋण छ आमा?
ऋण 7 लाख लेको अनि भन कति गरिदियो, 25 लाख गरिदियो।
बनाइदियो,
त हामीहरू कताबाट तिर्छु? त्यहीहरूमा हामीहरू
10% लिँदैन, 10%।
7 लाख लिनुभएको ऋण अहिले कति भयो? 25।
28 लाख बनाइदिन्छु।
28 लाख
28
मिटर ब्याज हो कि लघुवित्त हो?
लोकवित्तको हो,
लघुवित्तको हो, राशिरीको हो।
राष्ट्रिय ब्याङ्कमा
हामीहरू कताबाट तिर्छु?
अनि ऋण किन लिनुभएको त आमा, तिर्न नसक्ने भए?
पैसा
हामीहरूका 3 चोटि लोन लिएको तिरिसक्यो, अनि बन्दी गरिदियो, बन्दीमा कहाँ कताबाट तिर्छु म?
चोरी लाइके साथी गर्छ त।
अनि बनाइदिएको छ त्यो 28 लाख रुपियाँ, म कताबाट तिर्छु?
अब के गर्ने आमा? अब
के गर्ने, कताबाट ल्याउनु? अब म यो बालेन सरकारले भन्छ क्या, हामीहरू तिरिदियो, भोट दिउ,
भोट दिउ, माफ गरिदिन्छौँ। अनि खोइ बालेन सरकार मरिसकेको छ, अनि हामीहरूको भाइहरू मरेको छ।
भोटे पनि हम सब अहाँ सबके भोट देलियै, आँय कहलकै भोट देबै तऽ सबैको किस्ता माफ कऽ देबै, तऽ माफ नहि कलकै सर। आ हमरा सबके आशा देख आइ निराशा करके हमन के बेटा साइंस से मरती है।
भोट दियो भने सबै किस्ता माफ हुन्छ भन्छ।
सबै हाँ, सबैको भोट, सबै जनता भोट देले छी, सबै दिदी बहिनी माफ कराबे के चलते सब दिदी बहिनी भोट देले छी बालम सरकार के घंटी में।
माफ हुन्छ भन्यो।
तऽ आइ हमर बेटा साइंस जे खत्म मरते ओहि लाइन पर, तऽ बालम सरकार कुर्सी पर बैठा के कोन फायदा? आँय कॉपी वाली के होल अथी हाई करबी हम सब सबे दिदी बहिनी मिल के, जेना कॉपी वाली के ना मुँह में धरका धरका के धरल की ओहने बालम सरकार के हम सब मुँह धरकाबै, आ बैंक बैंक में आगे धराबै, पेट्रोल छिटबै।
आमा, तपाईँलाई कसले भनेको त्यो घन्टीमा भोट दिनुभयो भने ऋण सबै लघुवित्तको मिना हुन्छ भनेर?
मिना हुन्छ।
कसले भनेको?
वही लोग हम सब मतलब भोट देले छी बालम सरकार के।
बालेन सरकारले हामीलाई
लघुवित्तको हम सब एखन तऽ राष्ट्रीय बैंक सब लेले छी सर, मतलब 22 लाख रुपया ना, आ 22 लाख के बनाइ देलै, 45 लाख रुपया बनाइ देलकै।
ए।
हाँ, तऽ हमसब 10% जोड़ के देली तऽ बड़ न लेबी कह के रे, तऽ हमसब तऽ या तऽ एकरा भोट के चलती आ गेलै। तऽ हम एखन तऽ अथी कांग्रेस में भोट न देखे, एकरा मतलब बालम सरकार में घंटी छाप में भोट देलियै। घरे घरे करके दीदी बहिनी गोर लगै छी, कन्या गोर लगै छी। आइ तऽ कन्या के हमन के कते घटना कऽ देलकै। आइ यहाँ मतलब भोट जे देलियै तऽ हमरा सबके कहली माफ कऽ देबै, तऽ माफ करू ने। आइ सब दीदी बहिन के रास्ता देख के हम आशा कऽ देलकै।
क्यामेरा प्याक गर्नु पर्दैन होला। त्यो ड्राइभ गरिदिने हजुरलाई कि सेन्ड एनिवेयर?
ड्राइभ गरिदियो अहिले।
भिसा त चलेन नि त।